नमस्कार, हाम्रो आफ्नै टिभीमा तपाईलाई स्वागत छ। आज हामी अमेरिकाको सिन्सिनाटीमा भुटानी समाज सिन्सिनाटीले गरेको वार्षिक कार्यक्रमसँग सम्बन्धित रिपोर्ट प्रस्तुत गर्दैछौँ। अगस्त 19, 2017मा भुटानी समाज सिन्सिनाटीले वार्षिक कार्यक्रम भव्यताका साथ सम्पन्न गरेको छ। नवनिर्वाचित अध्यक्ष प्रकाश शर्माज्यूको सभापतित्वमा सम्पन्न कार्यक्रममा अमेरिकाका विभिन्न सहरहरूबाट पाल्नुभएका व्यक्तित्वहरूको उत्साहजनक सहभागिता थियो। निर्देशक तथा कलाकार रूपेश उप्रेतीको कथक नृत्यले ओहायो राज्य, केन्टोबी र पेन्सिल्भेनिया आसपासका नेपाली भुटनिजहरूको मनलाई यसरी बाँध्यो कि उनीहरूले केही क्षण भए पनि युएसएलाई बिर्सिए र नेपाल सम्झिए, भुटान कल्पिए। सर्जक बीबी पौडेलको गजल तथा हाइकु संग्रह उतै छाडेको मुटु कृतिको विमोचन तथा खेम रिजालको दोस्रो एल्बम कृति रिया रिदमलाई पनि सार्वजनिक गर्दै साङ्गीतिक र साहित्यिक बनाइएको माहौलमा थुप्रै कलाकारहरूले नृत्य पनि गरे।
नचिनेर हो कि तिमीलाई, नबुझेर तिम्रो माया, नचिनेर हो कि तिमीलाई, नबुझेर तिम्रो माया। सुनो सुनो लाग्ने बोली, सुनो गीत चर्को लाग्छ। आजभोलि तिम्रो व्यवहार मलाई किन अर्को लाग्छ।
नयाँ कार्यसमितिलाई स्वागत गर्दै पुरानो कार्यसमितिलाई विदाई समेत गरेको भुटानी समाज सिन्सिनाटीले यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि निरन्तर गर्दै लैजाने समेत बताएको छ। शुभकामना हाम्रो आफ्नै टिभीको तर्फबाट पनि।